मलाई कति धेरै जनाले चाहिँ तिमीले यो आफूभन्दा ठुलो चप्पल किन लगाउँछौ, कुनै पनि भिडियोमा यो चप्पल छोडेकी हुँदैनौ, यति धेरै भाइरल भएर पनि यत्रो चप्पल लगाएर हिँडिराखी हुन्छौ, लाज लाग्दैन भनेर कमेन्ट छोड्नु भएको हुन्छ। कति धेरै दिनदेखि चाहिँ मैले यो कमेन्टलाई इग्नोर गरिरहेको थिएँ, तर अब चाहिँ रिप्लाई गर्नै पर्ने भयो साथीहरू। हजुरहरूले धेरैचोटि मलाई सोधिसक्नु भयो के चप्पलको बारेमा चाहिँ। खासमा मैले यो आफ्नो खुट्टामा सुहाउँदै नसुहाउने यत्रो ठुलो चप्पल किन लाउँछु भन्दाखेरिमा त्योभन्दा पहिला चाहिँ साथीहरू मेरो भिडियोको सुरुवात गरौँ है। भिडियोको सुरुवातमा चाहिँ मैले यो गोबर घोल्दैछु गोबर ग्यासमा हाल्नको लागि। यो गोबर ग्यासमा यसरी गोबर नहाल्यो भने पछाडि त ग्यासै आउँदैन, अनि हामीले खाना चाहिँ केमा पकाएर खाने। अनि गोबर ग्यासमा गोबर हालिसके पछाडि चाहिँ म यो पाइपलाई युज गरेको थिएँ नि त, यसलाई सिमोटेर राख्दैछु। अनि त्यो राखिसके पछाडि चाहिँ म फ्रिजमा पानी हाल्न जाँदैछु। फ्रिजमा पानी हाल्नुभन्दा पहिला चाहिँ यो बोतलहरूमा फिल्टर गरेको पानी भर्दैछु। अनि अब कुरा गरौँ साथीहरू, मैले यो आफूभन्दा ठुलो चप्पल चाहिँ किन लाउँछु। अनि हजुरहरू कति धेरैजनाले सोध्नु भएको थियो कि त्यो चप्पल चाहिँ खासमा कसको हो भनेर। खासमा त्यो मैले लगाउने चप्पलहरू चाहिँ दाइको हुन्। अनि के कारणले लाउँछु भन्दाखेरिमा यो कुरा सुन्यो भने पछाडि चाहिँ हजुरहरू हाँस्नुहुन्छ होला, तर नहाँस्नु होला, मेरो कुरा चाहिँ सिरियसमा लिनु होला। सुरुमा मैले यो चप्पल भन्दा पहिला भाइको चप्पलहरू युज गरेकी थिएँ, भाइको चप्पलहरू चाहिँ फटाएर पनि फालिसके। त्यो बेला चाहिँ मैले मिनी भ्लगहरू गराउँथेन, त्यही भएर चाहिँ हजुरहरूले देख्न पाउनु भएन। अनि दाइको चप्पल लगाउने पालो आएदेखि चाहिँ मैले मिनी भ्लगहरू पनि गराउन सुरु गरेकी थिएँ, त्यही भएर चाहिँ हजुरहरूले सुरुदेखि नै मेरो भिडियोहरूमा यही चप्पल देख्नु भएको होला। अनि मैले मेरो खुट्टामा यो सुहाउँदै नसुहाउने खालको चप्पल लाउनुको कारण चाहिँ आजभन्दा कति महिना पहिला हो ठ्याक्कै त्यो चाहिँ बिर्सिहाले, तर त्यो बेला मेरो चप्पल चाहिँ काम गर्दा गर्दै चुडिएको थियो। अनि त्यो बेला चाहिँ कहाँबाट बजार जानु है, अनि आजको लागि यो चप्पल लाउँछु, भोलि चाहिँ नयाँ किन्छु सोचेकी थिएँ। अनि आज आज भोलि भोलि गर्दा गर्दै चाहिँ 3-4 दिनसम्म पसल जाने टाइम नै मिलिरहेको थिएन के। अनि त्यत्रो दिनसम्म चाहिँ दाइको चप्पल लगाइसके पछाडि मलाई कस्तो यो चप्पल लाउने बानी नै बसे जस्तो भयो। अनि हामी लेडिजहरूको फितावाला चप्पल हुन्छ नि, त्यो किनेर ल्याएँ होइन, तर त्यो ल्याइसके पछाडि त मलाई कस्तो त्यो राम्रो नै लाग्न थालेन के। 3-4 दिन मात्रै दाइको चप्पल लगाएको थिएँ, तर पनि मलाई यो चप्पल यति कम्फर्टेबल लाग्यो नि। त्यहाँदेखि चाहिँ मैले अब मेरो चप्पल अरू पनि छ, यताउता जाँदाखेरि चाहिँ अरू नै लाउँछु, तर घर बस्दाखेरि चाहिँ मलाई यो चप्पल एकदम कम्फर्टेबल लाग्छ, त्यही भएर चाहिँ यही नै लाउँछु। अनि हजुरहरूले भन्नुहुन्छ यत्रो भाइरल भएर पनि यस्तो खालको चप्पल लाउन चाहिँ लाज लाग्दैन भनेर। अह, मलाई चाहिँ लाज लाग्दैन, त्यस्तो नराम्रो चाहिँ के नै गरेकी छु र, चप्पल त हो। अनि साथीहरू कुरा आउँछ भाइरलको होइन, हजुरहरूलाई लाग्छ होला कि भ्युज जान्छ भाइरल भनेर, तर त्यस्तो भाइरल भन्ने बित्तिकै म पनि त त्यस्तो हुने खानेमा त होइन नि, हजुरहरू जस्तै मिडल क्लास फ्यामिली नै हो। अनि हजुरहरूले देखिहाल्नु भयो मैले यस्तो काम गरेकै भिडियो हालेर हजुरहरूले सपोर्ट गरेर नै हो भाइरल भएको होइन। त्यस्तो भाइरल भन्दैमा फेरि ओहो खालको भाइरल होइन नि त, म नर्मल मान्छे नै हो। अनि अब गाउँघरमा बस्दाखेरि यस्तै नै हुन्छ होइन लाइफ। अनि त्यो देखावटी गरेर चाहिँ कसरी हिँड्नु के होइन र।